प्रवासी विषय समाचार र आफ्ना भनाइ र विचारमा यहाँहरूलाई इन्द्रबहादुर उकेडाको हार्दिक नमस्कार। आज हामीले जुन प्रवासमा हुने अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति विसङ्गति जस्ता कुराहरू हामीले यस प्रवास टिभी च्यानल मार्फत पोख्ने गरेका थियौँ, गर्ने गरेका थियौँ भने तपाईँहरूमा आज पनि हामीले यस्ता यस्तै कुराहरू र यस्ता यस्तै बहसहरू ल्याएर उपस्थित भएका छौँ। र आज एकजना अतिथि हुनुहुन्छ मेरो साथमा, एकदमै सम्मानित व्यक्तित्व, सेती महाकाली प्रवास सेवा समितिका पूर्व केन्द्रीय अध्यक्ष तथा प्रवासी नेपाली एकता मञ्च भारतका केन्द्रीय उपाध्यक्ष अमर विष्टज्यू हुनुहुन्छ। म उहाँसँग आज ढिलो नगरिकन तिता मिठा कुराहरू र बहस गर्ने जमर्कोतिर छु। उहाँसँग आज भलाकुसारी गर्नेछु र उहाँलाई त पहिले प्रथम म हार्दिक नमस्कार गर्न चाहन्छु। हजुर, हार्दिक नमस्कार। हजुरलाई स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
भन्नुपर्दा सर, आज हजुरले लामो समयदेखि सेती महाकाली प्रवास सेवा समितिमा खटिएर एकदमै त्यहाँका विषयवस्तुहरूलाई उठान गर्नुभएको थियो। अहिले चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? अहिले त्यहाँका मुद्दाहरू पछिल्लो समयमा तपाईँले कसरी परिमार्जन गर्नेतिर हुनुहुन्छ सर?
एकदम धन्यवाद पत्रकारज्यू। अब यो सेती महाकाली हामीले आजभन्दा 2 वर्ष अगाडि चाहिँ यो सेती महाकालीको जन्म दियौँ। किनभने विशेष गरेर सुदूरपश्चिमलाई टार्गेट गरेर नै यो एउटा सेती महाकालीको नामबाट हामीले संस्था निर्माण गऱ्यौँ। यहाँ चाहिँ सुदूरपश्चिमको थुप्रै जनसमुदाय प्रवासमा रहेको र रोजगारीको क्षेत्रमा चाहिँ विभिन्न कुना काप्चामा भारतमा बसेको र एउटा सामाजिक चेतनाबाट अलिकति टाढा रहेको, सामाजिक चेतनामा चाहिँ नै कुनै वृद्धि विकास नभएको पाइसकेपछि यसलाई एउटा गैर राजनीतिमूलक, गैर नाफामूलक सङ्गठनको रूपमा चाहिँ हामीले विकास गऱ्यौँ। किनभने सुदूरपश्चिमका जनसमुदायको माझमा एउटा बौद्धिक चेतनाको विकास गर्नुपर्थ्यो, सामाजिक चेतनाको विकास गर्नुपर्थ्यो, एउटा समाजमा रूपान्तरित गर्नुपर्ने स्थिति थियो। त्यसकारण चाहिँ हामीले यो सङ्गठनले जो भूमिका खेल्नु पर्थ्यो र त्यो भूमिका खेल्यो। आज सेती महाकाली प्रवास सेवा समितिका प्रत्येक सदस्य साथीहरू आज हरेक मञ्चमा गएर हरेक चाहिँ एउटा टेबलको अगाडि चाहिँ ठटेर चाहिँ आफ्ना चाहिँ विचारहरू राख्न र आफूमा भएका अन्याय अत्याचारको विरोधमा लड्न सक्ने क्षमतावान व्यक्तित्वको रूपमा आज विकास हुनुभएको छ। यो आफैमा हामीमा चाहिँ गौरवान्वित छ। त्यसकारण चाहिँ अब यो एउटा गैर राजनीतिमूलक, गैर नाफामूलक संस्थाको काम चाहिँ जो गर्नुपर्थ्यो त्यो गरियो। अब त्यसको बाटो अब अगाडि चाहिँ अब जाने बाटो त्यहाँ छैन। अब त्यही ठाउँमा सेवा गरेर बस्न सक्ने साथीहरू त बस्न सक्छन् र अब एउटा चाहिँ नयाँ कार्यदिशाका साथ, नीतिका साथ अगाडि जान सक्ने ठाउँ त रहेन। फेरि पनि त्यो हुँदाहुँदै पनि मैले तपाईँले भने जस्तै विभिन्न एउटा राष्ट्रिय स्तरकै, अन्तर्राष्ट्रिय स्तरकै मुद्दा मैले उत्थान गरेँ। तपाईँको अब विभिन्न किसिमका अब कार्यक्रम ल्याइयो। राजदूतावासदेखि लिएर नेपालको एउटा गृह मन्त्रालयसम्म पनि हामीले ज्ञापन पत्र बुझाउने गऱ्यौँ र त्यसको कुनै सुनवाई हुन सकेन। सुनवाई नहुनको कारण र यसलाई चाहिँ अगाडि बढ्नको कारण चाहिँ के हो त भन्नुपर्दा त्यो एउटा गैर राजनीतिमूलक संस्थाले गरेका कामहरूलाई त्यति मान्यता नदिएको भन्ने पुष्टि भयो त्यहाँ, हेर्नुहोस् है।
हजुर,
त्यसो भइसकेपछि अब कुनै पनि सङ्घ संस्थाको एउटा राजनीतितिर जानु आवश्यकै हुन्छ। किनभने सुरुवाती चरण त सङ्गठन निर्माण गर्ने हो। सङ्गठन निर्माण गरिसकेपछि आम जनसमुदायलाई चाहिँ एउटा सचेत बनाइसकेपछि आखिरी जाने बाटो चाहिँ कहाँ हो त भन्नुपर्दा राजनीति नै हो। नेपालमा जसरी विकृति विसङ्गति र भारतमा पनि विकृति विसङ्गति
यसमा जस्तै मानौँ एउटा पहिला एउटा सामान्य संस्थाबाट नै पछि राजनीतितिर जान मिल्छ, राजनीति गरेपछि एउटा समाजलाई परिवर्तन गर्न सकिन्छ।
एकदमै यो जब मान्छे एउटा सुरुवाती चरणमा हामी एउटा भनौँ न अब कुनै पनि बिरुवा उमार्दाखेरि चाहिँ त्यसको बीज रोप्छौँ। त्यो बीज रोपिसकेपछि त्यो एउटा त्यो बिरुवालाई हुर्काइसकेपछि त्यसले फल दिन्छ, त्यो फल चाहिँ किसानले लिने गर्छ। त्यसैले अहिले हामी एउटा सुरुवाती चरणमा छौँ। अब जसरी चाहिँ सेती महाकाली प्रवास सेवा समितिले हिजो काम गर्यो, हिजोका कामले गर्दाखेरि आज थुप्रै जनसमुदाय एउटा प्रतिभावान र एउटा चाहिँ समाजमुखी बनेका छन्। अब यहाँसम्म बनिसकेपछि अब अगाडिको गन्तव्य के हो भन्दाखेरि राजनीति हो। त्यसो भएको हुनाले राजनीतिक क्षेत्रमा जो अहिलेका यो सेती महाकालीका व्यक्तित्वहरू छन्। म हाम्रै पार्टीमा आउनुपर्छ म भन्दैन, जुनसुकै पार्टीमा गए पनि, जुनसुकै एउटा पार्टीको विचारधारा बोके पनि त्यो क्षेत्रमा चाहिँ जसरी हामीले सेती महाकालीको एउटा सङ्गठनभित्र काम गऱ्यौँ, त्यो काम चाहिँ यदि आफ्नो पार्टी अथवा कुनै पनि पार्टीमा गर्न एउटा आँट गऱ्यो भने निश्चित रूपमा विकृति, विसङ्गति र भ्रष्टाचारलाई चाहिँ एक किसिमको धक्का मात्रै नभएर एक किसिमको चाहिँ नै त्यसलाई चाहिँ परास्त गर्न सक्ने शक्ति, त्यो एउटा क्षमता आज सेती महाकाली प्रवास सेवा समितिका आम सदस्य साथीहरूसँग त्यो एउटा विकास भएको पक्कै छ।
जस्तै मानौँ पछिल्लो समयमा तपाईँले अहिले सेती महाकाली प्रवास सेवा समितिलाई परित्याग गरेर तपाईँले एउटा समाजवादी पार्टीको भातृ सङ्गठनमा पनि त आबद्ध भएको भन्ने कुराहरू एउटा चर्चा परिचर्चामा छ र केही कतिपय साथीहरूले चाहिँ विभिन्न किसिमका बहसहरू गर्ने गरेका छन्। यो विषयलाई तपाईँले कसरी मध्यनजर गर्नुभएको छ? आखिरमा यो अहिले एकीकृत समाजवादीको पार्टीको भातृ सङ्गठनमा आबद्ध हुनुको कारण के थियो यसमा?
एकदमै तपाईँले भने जस्तै अब एउटा सामाजिक क्षेत्रमा काम गर्ने र जनताको सेवामा खट्ने व्यक्तित्वहरूलाई विभिन्न किसिमका टीका टिप्पणी हुनु स्वाभाविकै हुन्छ। जनताले एक प्रकारले यही क्षेत्रमा आशा गरेको मात्रै पनि हुन सक्ने कुरा रह्यो। अर्को कुरा, जनताले आलोचना गर्यो र टीका टिप्पणी गर्यो भन्दैमा हामीले चाहिँ त्यसलाई अन्यथा मान्नु हुँदैन। जनताकै आलोचनाबाट र जनताले गरेका टीका टिप्पणीबाट हामीले पाठ सिक्ने हो र हामीले सचेत हुने हो। समाज सेवा गर्ने व्यक्तिले कहिल्यै पनि एउटा एकअर्काले हाम्रो विरुद्ध बोल्यो, हाम्रो विरुद्ध चाहिँ टीका टिप्पणी गर्यो, आलोचना गर्यो भन्दैमा आक्रोशमा आउनु हुँदैन। एउटा राजनीति यात्रा हो। राजनीति यात्रामा त राम्रा नराम्रा कुराहरू धेरै हुन्छन्। हामीले समग्र रूपमा आम जनसमुदायका मन जित्न सक्नुपर्छ र हामीले समाजमुखी काम गरेर देखाउनु पर्ने हुन्छ। बोल्नुभन्दा पनि अब हामीले काम गरेर देखाउनुपर्छ भन्ने चाहिँ मेरो लक्ष्य उद्देश्य हो। मैले स्थानीय सरकारका एजेन्डाहरू पनि मैले आफैले तय गरेको छु र ती एजेन्डाहरूलाई चाहिँ म बोकेर जाँदैछु। एउटा मैले भारतको एउटा सन्दर्भमा मात्रै, एउटा प्रवासको सन्दर्भमा मात्रै जिम्मेवारी होइन, म सुदूरपश्चिमको एउटा जिम्मेवारीको रूपमा चाहिँ नेपाल जाँदैछु। नेपाल गइसकेपछि सकेसम्म मेरो समय र परिस्थितिले मिल्यो भने म सुदूरपश्चिमका 9वटै जिल्लामा घुम्ने एउटा मैले चासो राखेको छु। युवा माझमा पुग्ने, युवाको विचार चाहिँ के छ, कसरी चाहिँ देशलाई बदल्न सकिन्छ, कसरी यी एउटा स्थानीय तहका एजेन्डाहरू चाहिँ लागू गर्न सकिन्छ, अझै पनि विज्ञहरूसँग, युवाहरूसँग, महिलाहरूसँग, दलितसँग, सबै जनजातिसँग, सीमान्तकृत वर्गसँग, उहाँहरूसँग सरसल्लाह र सुझावका साथ चाहिँ जनताको भावना र एउटा विचारलाई अनुकूल हुने गरी त्यहाँका चाहिँ कुन विषयवस्तुहरू लागू गर्न सकिन्छ, यतातिर मेरो ध्यान केन्द्रित हुनेछ। जोसुकै हाम्रो पार्टी सरकारमा आए पनि त्यो सहज होला यी एजेन्डाहरू लागू गर्न। अन्य पार्टी पनि यदि कोही आउँछन् भने उहाँहरूलाई चाहिँ मेरो साथ सपोर्ट रहनेछ र यो देशलाई विशेष गरिकन सुदूरपश्चिमलाई एउटा नयाँ विकासको एजेन्डामा चाहिँ अघि साटेर एउटा आत्मनिर्भरताको बाटोमा चाहिँ अघि लैजाने चाहिँ मेरो एउटा दृढ विकल्प छ, के अरे दृढ सङ्कल्प छ। यसरी नै एउटा देशको विकास बन्छ र हामीले केन्द्रबाट होइन गाउँबाट देशको विकास र समृद्धिलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो धारणा रहेको छ।
धन्यवाद छ तपाईँलाई। अब जस्तै मानौँ अहिले एउटा तपाईँले लामो समयदेखि एउटा महान तथा गौरवशाली सङ्गठन सेती महाकाली भनेर चिनाउनु भएको थियो र सबैजना प्रवासी नेपालीहरूलाई चाहिँ एकता गरेर उनीहरूको दुःखमा एउटा मलमपट्टि बिसाउने प्रयासतिर हुनुहुन्थ्यो। अहिले एक्कासी तपाईँले जुन सेती महाकाली प्रवासी सेवा समितिलाई परित्याग गर्दै अहिले एउटा तपाईँ प्रवासी नेपाली एकता मञ्च भारतमा आबद्ध हुनुको कारण र एउटा तपाईँमाथि यो टीका टिप्पणी हुनुको कारण र तपाईँले यसलाई चाहिँ कसरी आगामी दिनमा हेर्छु र कसरी यसलाई समावेश गर्छु भन्ने जस्ता मनमा सोच्नु भएको छ हजुर?
मैले अब जुन चाहिँ एउटा जनताको र साथीहरूको टिका टिप्पणी र एउटा विभिन्न किसिमको एउटा आलोचनात्मक ढङ्गले त्यो म प्रति चाहिँ गर्नुभएको छ, त्यसलाई मैले चाहिँ एकदमै गम्भीरतापूर्वक र एकदमै सल्लाह र सुझावको रूपमा चाहिँ जनताको एउटा खबरदारी, तपाईँ पनि यस्तो काम गरेको व्यक्ति हो र समाजको शुद्ध समाजसेवा गरेर यहाँसम्म पुगेको र यसको नेतृत्व गरेको व्यक्ति हो, तपाईँ त्यो राजनीतिक क्षेत्रमा गएर अरू जस्तो मान्छे नबन्नु है, खबरदार, तपाईँले चाहिँ जसरी सेती महाकालीमा काम गरेर देखाउनु भएको छ त्यो ठाउँमा पनि त्यसरी काम गरेर देखाउनुपर्छ है भनेर एउटा जनताको सल्लाह सुझाव र यो खबरदारी नै मैले चाहिँ एउटा सम्झिएको छु र त्यसलाई चाहिँ म आत्मसात गरेर उहाँहरूप्रति आभार व्यक्त गर्दछु।
धन्यवाद छ। आज तपाईँसँग मैले कुरा गर्न पाएँ। अहिले हुनुहुन्छ एउटा प्रवासी नेपाली एकता मञ्च भारतका केन्द्रीय उपाध्यक्ष अम्मर बिष्टज्यू हुनुहुन्छ र मैले उहाँसँग प्रत्यक्ष कुरा गरिसकेको छु र उहाँले भन्नुभएको छ जुन प्रवासमा भएका अन्याय अत्याचार हामीले सेती महाकाली प्रवासी सेवा समितिमा हुँदाखेरि एउटा दुखी पीडितको मलमपट्टि गर्ने गरेका थियौँ भने एउटा मलमपट्टिको रूपमा हामी आएका थियौँ। आज हामीले सङ्घर्ष गर्दै गर्दा हामी एउटा माथिल्लो स्तरसम्म पुगेर अझै पनि हामीले दुःखमा परेका दाजुभाइहरूको, महिला, असहाय, अशक्त, पीडित वर्गहरूको न्यायको लागि अझै हामीले भारतीय सङ्गठनबाट तथा जुन यो प्रवासी नेपाली एकता मञ्चबाट हामीले गर्न सक्छौँ भन्ने जस्ता प्रस्ताव गरिसक्नु भएको छ। आदरणीय दर्शक श्रोता।